लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ।
लौ न हो, कतै म्यान पावर चिने होइन?
विदेश जानु पर्यो?
रोग र भोगसँग कति लड्नु हो देशमा बसेर?
त्यस्तो हावा कुरा नगर्नु। म्यादी पुलिसमा जागिर खुलेको छ, पर्सि 6 गतेदेखिबाट उम्मेदवारी दर्ता गर्ने समय आउँदैछ। पार्टीले उम्मेदवार नपाएर हैरान छन्, छलफल गरौँ आइज कि आइज भनेका छन्, टिकट दिनलाई खोजे कोसिस गरेकै छन्। एउटा टिकट लिने, 5-10 लाख पैसा लिने, जाने फटाफट चुनाव लड्ने, चिनजानका नातेदारसँग चाहिँ ल म चुनाव लडेको छु है भनेर चन्दा उठाउने, 20-50 लाख जम्मा भइहाल्छ नि।
फेरि मन्त्री न
यति आइडिया दिँदा पनि तपाईँहरू गर्नुहुन्न कि?
कसले दिन्छ? 5-10 लाख रुपियाँ चुनाव लड्ने खर्च पनि दिन्छ?
दिँदैन नि त पार्टीहरूले, नभए कहाँबाट पार्टीलाई समानुपातिक भोट आउँछ? कसरी थ्रेसहोल्ड कट्छ त? थ्रेसहोल्ड कट्नको लागि त अलिकति के अरे तपाईँलाई समानुपातिक भोट ल्याउन सक्ने अलि चर्चित खालको मान्छेले उठ्यो भने दिने होइन।
पैसा नभएको मान्छेलाई टिकटै दिँदैन नि सर, के कुरा गरे पार्टीले? अब कि त ऊ त्यो अर्को शान्तिना पार्टी हुनु पर्यो।
शान्तिना ठुलो म जान्दिनँ, कतिवटा पार्टीले समानुपातिकमा उम्मेदवारी दर्ता गरेका छन्।
खै कतिवटाले गरेको छ, आएको छैन अहिलेसम्म।
56 कि 57ले गरेका छन्। मलाई सोध्नु हो कि 64 हो होइन?
खै कति हो थाहा छैन, एक्ज्याक्ट डेटा थाहा छैन मलाई।
64 चाहिँ जस्तो लाग्यो मलाई होइन, 64वटा पार्टीले जस्तो लाग्यो। त्यो मध्ये जुन पार्टीमा गए नि हुन्छ, मसँग 20,000 भोट छ भन्दै तपाईँ जानुभयो भने फटकै पैसा पाइहाल्नुभयो।
हो र?
अनि थ्रेसहोल्डको लागि 20,000 त ठुलो भोट हो नि। अस्ति माधव नेपालको कति भोट नपुगेर थ्रेसहोल्ड नकटेको बिर्सिया छन् जनताले।
मन्त्री बन्यो भने त अमेरिका नि घुम्न जानु पाइने रहेछ होइन?
मन्त्री बनेपछि रातो पासपोर्ट पाउनुहुन्छ, सांसद बनेपछि रातो पासपोर्ट पाउनुहुन्छ, घुम्न नगए पनि पासपोर्ट बेचेर भए पनि एक दुईवटा घर बन्छ।
राजनीति नै गऱ्यो भने चाहिँ बरु फाइदा हुने रहेछ होइन, यो कामसाम गर्नुभन्दा।
काम गर्ने भन्दा सबैभन्दा सजिलो भनेको अब तपाईँलाई त्यो राजनीति नै हो, तर दुःख चाहिँ साह्रै पाउने के राजनीतिमा।
होइन, यता
82 वर्ष उमेरमा बाघे झापु भेटेर शेरबहादुर घाइते भएर बिचरा सिङ्गापुर गएको थिए, नेपालै नफर्किने भनेर बसेको, बल्ल बल्ल फर्काएर ल्यायो भनेर दिँदै थियो उसले। सौरभले त्यहीँ गोली हान्छु भनेपछि भागेर आयो फेरि नेपाल भनेर अस्ति दिँदै थिए।
त्यहीँ गोली हान्छु भनेपछि।
भने मतलब उहाँबाट जबरजस्ती नेपाल फिर्ता पठा भने मतलब त त्यही त हो नि, त्यहाँ नै असुरक्षित भइस् भनेर भने त होला। सौरभ जतिको घनघोर विश्लेषकले भनेपछि त पत्याउनु पऱ्यो नि त, हाम्रो कुरा पत्याए नपत्याए पनि।
सही कुरा हो, सही कुरा छैन। साँच्चै म्यान पावर कतै चिने होइन?
मेन पावर चिने भए त म आफै गइसक्थेँ नि। तपाईँले मलाई मेरो दुःख तपाईँको भन्दा अलिक बेसी छ होइन। एउटा हिन्दी गीत सुन्नु भएको छ नि, इस दुनियाँमा कितने गम है सबसे कम मेरे गम है भने जस्तो। दुनियाँमा धेरै दुःखहरू छ, सबैभन्दा कम दुःख आफ्नै भनेर चित्त बुझाएर हिँड्नुपर्छ अरे। तपाईँ पनि त्यही विचार गरेर बस्नु न, किनभने तपाईँको भन्दा धेरै दुःख मैले हेर्दा मेरो छ, तपाईँले हेर्दा तपाईँको छ, अर्कोले हेर्दा अर्कोको छ।
ल अब तपाईँकै अनुहार हेरेर चित्त बुझाउनु पर्ने भयो नि त मैले नि।
त्यही हो, तपाईँले मेरो, मेरो तपाईँले हेर्ने हो, अरूको हेरेर त काम छैन। अहिले त अनुहार हेरेर नि मुद्दा लाग्छ परिआयो भने।
नयाँले त पुरानालाई पनि मात खुवाउने भए भन्दैछन् कि, नयाँ त झन् नयाँ भए होइन, पुरानालाई पनि मात खुवाउने तरिकाले आए नयाँ।
त्यो त मैले
अब हेर्नुहोस् त्यो बब्लु गुप्ताको एनआरएनए पनि फेरि अर्कै एनआरएनए अमेरिका भन्नेले चाहिँ बोलाएको रहेछ। अब त्यहाँ नगइकन चाहिँ देशको विकासै नहुने, समृद्धि नै नहुने हो त। बरु महावीर पुनले दुईवटा निमन्त्रणा, अहिले रिसेन्ट दुईवटा निमन्त्रणा पोस्ट गरेर देशको अर्थतन्त्र सुधार नभइकन यो विदेश गएर केही काम छैन भनेर मैले यो निमन्त्रणा स्वीकार गरिनँ भनेर उहाँले पोस्ट गर्नुभएको छ। अब उहाँलाई चाहिँ अमेरिका गएर आए पछाडि मात्रै राजीनामा दिने भनेर म माथि राजनीति भयो भनेर रोइ कराई गरे गरे हुनुहुन्छ।
भाइ एउटा कुरा के हो भने अस्ति पनि तपाईँकै मिडियामा भने होइन मैले, पुरानाले भन्दा 4 हात पाउ टेकेर धेरै खान पाइन्छ भने नयाँहरू आएका हुन्।
ए पुरानाले खाए मात्रै नयाँ चाहिँ घिच्न आएका हुन्?
मजाले 4 हात पाउ टेकेर के, पुरानाले 2 हातले खायो होला होइन, अहिले नयाँले त 2 खुट्टाले नै खाने भनेर आएका हुन्। त्यसको लागि सर्वस्व गरेर आएका छन्, संसार आगो लगाएर ढाङढाङ र डुङडुङ गरेर आएका छन्।
ए घिच्नै नपाएर आएका हुन्।
एउटा कुरा तपाईँ एउटा कुरो क्लियर के बुझ्नुहोस् भनेदेखि जो राजनीतिमा आएर आए यिनीहरू चाहिँ खासमा तपाईँलाई त्यही गर्नका लागि आएका हुन्। तर त्यो जेनजी विद्रोहकोले चाहिँ तपाईँलाई त्यसो गर भनेको थिएन नि त। जेनजी विद्रोहले त त्यसो गर भनेको थिएन, तर यिनीहरू चाहिँ जेनजी विद्रोहलाई पनि मात खुवाउने गरी ती जेनजी विद्रोहका ती जो सचेत बालबच्चाहरू साना नानी बाबुहरू आएका थिए विद्रोहमा, तिनीहरू सबैलाई
त्यो मन्त्री अमेरिका गएर यो देशले पाउँछ कि? त्यो मन्त्री अमेरिका गएर यो देशले पाउँछ कि?
मेरो प्रश्न चाहिँ त्यो हो कि
त्यो मन्त्री अब त्यो अमेरिका गएर देशले त केही पाउँदैन, मन्त्री र उसका आसेपासेले मुख फेर्न पाउँछन्, स्वाद फेर्न पाउँछन्, नयाँ ठाउँ देख्छन्, आँखा स्वाद पनि फेरिने, के अरे दिमाग पनि फ्रेस हुने, आँखा पनि चेन्ज हुने हुन्छ, त्यत्तिको लागि हो।
त्यत्तिको लागि हो।
अब तपाईँलाई जेनजी विद्रोह चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि थाकेका सपनाहरूको प्रतिरोध, थिचिएका सब के अरे तपाईँलाई चाहिँ आफ्ना चाहिँ तपाईँलाई चाहिँ भित्रीदेखिका जुन चिज थियो, पीडाहरू थियो, त्यसलाई चाहिँ प्रतिरोध गर्नको लागि सम्भावनाहरूको चिचावट गरेका थिए ती विद्रोहीहरूले। तर बिचरा तिनीहरूको विद्रोहलाई के गरियो थाहा छ? त्यसलाई चाहिँ त्यो जो तिनलाई चाहिँ लिएर गएर अहिले कर्नरमा पारेर विदेशीको डिजाइनमा गरेको भन्नेमा पारियो। भन्न को लाग्यो भन्दा जो हिजो जेनजी विद्रोहको बेलामा हाम्रो भाइ बहिनी मरेका छन्, हाम्रा आमाको काख रित्तो भएको छ, तैँले क्षतिपूर्ति तिर्न सक्छस् भन्थे, तिनै अहिले चाहिँ ती निकोलस भुसालहरूको सुन्नु भएको छ नि। उनीहरू नै एकले अर्कोलाई विदेशीका डिजाइन भनिरहेछन्, एकले अर्कोलाई विदेशीका मतियार भन्दैछन्, एकले अर्कोलाई गाली गर्न थालेका छन् र उनीहरूले योजनाबद्ध तरिकाले चाहिँ लिएर गएर आफैले तपाईँलाई रक्षात्मक मात्र बनाएन कि जेनजी विद्रोहलाई यो विदेशीको डिजाइनमा हामीले गराएको भनेर बोल्ने अवस्थामा पुर्याउन लागिसके।
ए मतलब हिजो जेनजी आन्दोलनलाई समर्थन गर्ने निकोलस भुसालहरू अहिले चाहिँ जेनजी विद्रोह चाहिँ विदेशीको डिजाइनमा भएको भनेर लागिसके?
लागिसकेन नि त, उनी बोले बोलै छन् नि त, उनी त घाट गेरु के अरे निधारमा चन्दन लगाएर टिका लगाएर उनी त बोलेका बोलै छन् नि त।
चन्दन के के हो भनेपछि जेनजीलाई धोका दिनको लागि यिनीहरू आएका रहेछन् त्यसो भए। अनि उनी त अनसन बसेर त्यत्रो कति 9 दिन कि 10 दिन कति अनसन बसेर अनिखेरि 6 बुँदे गराएको होइन र?
उनीहरू अनि किन गरेको भनेर पनि सोधेर रहेछ एउटा पत्रकारले, मर्न मन नलाएर गरेको भनेको छ कि उसले। अनि फेरि पत्रकारले मर्न चाहिँ डर हुँदो रहेछ है भन्छ, उसले के भन्छ भने होइन देशको लागि मर्ने, अनि त्यो अनसन बसेर मर्ने मान्छे देशको लागि होइन, त्योभन्दा ठुलो अरू के हुन्थ्यो देशको लागि, ऊ चाहिँ देशको लागि भन्दैछ अझै होइन। अनि हेर्नु न सजिलै दिउँसै ओपन खुल्ला दिउँसै उज्यालोमै रात पार्न खोज्दैछन्। अनि अब कुरा गरेर हुन्छ। अब एउटा यो सुशासन, पारदर्शिता, दण्डहीनताको अन्त्य, अवसरको समानता भन्ने कुरा जुन तपाईँलाई जेनजी विद्रोहले चाहिँ खोजेको माग थियो, आज तपाईँ कहाँनिर छ? तपाईँले अहिले भर्खर सोध्नुभयो नि, जेनजी विद्रोहबाट बनेको मन्त्रीको सुशासन, पारदर्शिता, दण्डहीनताको अन्त्य। पारदर्शिताको कुरा गर्दा अहिले जान्छन् तपाईँलाई के अरे गएर तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति भनेर चाहिँ हस्ताक्षर गरेर आउँछन्, बाहिर आएर चाहिँ होइन मैले त सदस्यता लिएको छैन भन्छन् कुलमान घिसिङ।
नकचरै रहेछ नि ती पनि।
सुनिहाल्नुभयो होला होइन, पारदर्शिताको अन्त्य भन्नुहुन्छ भने।
ती त नकचरै रहेछन् नि।
सुशासनको कुरा गर्नुहुन्छ भने तपाईँले बब्लु गुप्ताको नाम लिइहाल्नुभयो। दण्डहीनताको अन्त्य गर्नुहुन्छ भने दिउँसै चाहिँ तपाईँलाई चाहिँ पुलिस र तपाईँलाई चाहिँ उसलाई के अरे न्यायाधीशलाई पनि धम्क्याउन तर्साउन थाले, न्याय सम्पादनै गर्न सकिएन भनेर न्यायाधीशहरूले विज्ञप्ति निकाल्न थालिहाले।
ए
जसलाई देखेर पनि डराउने स्थिति भयो दण्डहीनता अन्त्य गर्नु।
न्यायाधीशलाई थर्काउन थाले?
अनि अस्ति प्रधान न्यायाधीशले प्रकाश मानसिंह राउतले विज्ञप्ति निकाल्नु भएन त?
अनि न्यायाधीशलाई थर्काउनलाई त अनिखेरि प्रहरीमा कारवाही गर्नुपर्ने होला नि त। हामीले मिल्छ त थर्काउन तपाईँ र मैले?
तपाईँलाई म न जेठो छोरो न कान्छो छोरो न सौतेनी छोरो कहाँ मिल्यो त?
ए जेठा छोराहरूले चाहिँ मिल्छ?
उनीहरूले त मिल्यो। जहिले जो सत्ताको आडमा हुन्छ त्यसले त जहिले पनि मिल्यो, जहाँ पनि मिल्यो नि। सत्ताको आडमा हुनेले तपाईँलाई एउटा कुरा अस्ति तपाईँले त्यहीँ अमेरिकाको देख्नु भएन, भेनेजुएलामा मानव अधिकारको कुरा गर्ने अमेरिकाको मानव अधिकार कहाँ गयो देख्नु भएन, लोकतन्त्रको कुरा गर्ने अमेरिकाको लोकतन्त्र कहाँ गयो कुरा देख्नु भएन, विधिको शासनको कुरा गर्ने अमेरिकाको विधिको शासन काम कहाँ गयो देख्नु भएन।
यो त सब भन्ने कुरा नहुन् भन्ने रहेछ होइन।
हो यो सबै कतिखेरसम्म भन्दा आफूलाई फाइदा नहुन्जेलका लागि अरूबाट फाइदा लिनलाई अरूलाई पाठ पढाउने मात्रै हो। जब आफ्नो कुरो आउँछ त्यसपछि दण्डहीनता, सुशासन, पारदर्शिता, मानव अधिकार, लोकतन्त्र, विधिका शासन, कानुनी राज्य, यो सब यी त सब भन्ने कुरा नहुन् भन्ने गीतमा गएर ठक्क टुङ्गिन्छ।
त्यही त अब अहिले म माथि ठुलो मिडिया ट्रायल गरियो, मिडिया ट्रायल के हो बुझ्दैछु भनेर बब्लु गुप्ताले स्ट्याटस लेखेका छन्।
मिडिया ट्रायल यो मुलुकमा अब हुँदाहुँदै सबैमाथि भइसक्यो त। जसले कमजोरी गर्छ उसले भनिदिन मिल्यो कि म माथि मिडिया ट्रायल भयो भनेर। जसले कमजोरी गर्छ उसले भनिदिनु देख्नु भएन बिचरा मर्न त मरेर गएका रे। के अरे तपाईँलाई त्यो रौतहटका एकजना काङ्ग्रेसका नेता थिए नि, भट्टा इट्टा भट्टा आलमले पनि बिचरा मर्ने बेलासम्म म माथि राज्यले ठुलो षड्यन्त्र गर्यो, म माथि राज्यले चाहिँ भयङ्कर ठुलो अपराध गर्यो भन्दै थिए, बिचरा मरेर गए होइन।
आलम।
अनि अर्को तपाईँलाई टोपबहादुर रायमाझी अहिले पनि जेलमा बसेर भन्दै होलान्, जेपी गुप्ताहरूले हिजो पनि भनेकै हो त्यो।
सबैले भन्ने मात्रै हो,
सबैको तपाईँलाई भन्ने कुरा चाहिँ त्यही हो। हेर्नुहोस् होइन युवराजजी, अब यो देश चाहिँ यस्तै हो, अब यो देशमा हुने भनेको तपाईँलाई त्यही हो होइन। अब आएको सरकार के का लागि थियो? सरकार आएको जेनजी विद्रोहमा चाहिँ दमन गर्नेहरूलाई माथि चाहिँ तपाईँलाई चाहिँ के गर्न,
कारवाही गर्न,
कारवाही गर्न आएको थियो। त्यस कारवाही गर्नलाई बनेको आयोगले तपाईँलाई चाहिँ बयान पनि के गर्यो, होम डेलिभरी गर्यो।
बयान होम डेली मात्रै गरेर तपाईँको मुखै हेर्दिनँ भनेको सुशीला कार्कीले उता शीतल निवासमा गएर केपी ओलीसँग भेटघाट गरे, प्रचण्डसँग भेटघाट गरिन्।
कहाँ हुनु हिजो 3 घन्टा कि 4 घन्टा, 4 घन्टा 1 to 1 गोप्य वार्ता।
हिजो 4 घन्टा त 1 to 1 गोप्य वार्ता रे, के का लागि त्यो?
यो कुरो हो। देश चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भने देश चाहिँ रियालिटीमा तपाईँलाई भदौ 23 र 24 को नेपाल र भदौ 25 को नेपाल एउटै थिएन नि। 25 पछिको नेपालको लागि त 24 गते चाहिँ ठुलो र 23 गते ठुलो बलिदान भएको थियो नि। त्यो बलिदानकोले गर्दा 25 पछि चाहिँ तपाईँ हाम्रो देशले, नेपालको शासकले, नेपालको राज्यले, नेपालका नागरिकले, नेपालले नै फरक तरिकाले सोच्नु पर्थ्यो होला नि त। तर तपाईँले मैले आज बाटोमा हिँड्दा तपाईँ कल्पना गर्नुहुन्छ, मैले तपाईँलाई त्यतिखेर नै भनेको थिएँ केही नभएको जस्तो छ कि छैन। तपाईँ कुनै निकायमा जानुहोस्, सरकारी निकायमा जानुहोस्, केही नभएको जस्तो अवस्था छ। कसैलाई पनि त्यो बेलाको त्यो विद्रोहको कारणबाट त्यति धेरै धनधनको क्षति भयो, त्यति धेरै मानवीय क्षति भयो, त्यति ठुलो विद्रोह भयो, के का लागि भयो र मैले कति सच्चिनु पर्ने, मैले कति सुध्रिनु पर्ने भन्ने कसैको घैँटामा लागेको छ त? छैन। अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यो विद्रोहमा तपाईँलाई हेर्नु, सत्ता सडकमा उठेको सत्यलाई दबाउन सत्ता मात्रै होइन, तथाकथित सहरिया बुद्धिजीवी पनि सक्रिय भए, सहरिया बुद्धिजीवी भन्नेहरू पनि सक्रिय भए। सार्वजनिक मञ्चमा सुशासन, पारदर्शिता र दण्डहीनता विरुद्ध बोल्दै कहिल्यै नथाक्नेहरू एकाएक नयाँ परिवर्तनको विरोधमा उभिए। अहिलेको परिवर्तनको विरोधमा तिनै उभिसके। सुशीला कार्कीले केपी ओलीसँग 4 घन्टा वार्ता गर्नु भने मतलब उनी पनि ऊ भएको हो नि। एमाले केपी ओलीलाई अध्यक्ष के अरे निर्वाचित गर्न हुन्थ्यो? भदौ 23 र 24 को नेपाल र 25 को नेपाल एकै हो भनेर गरे होइन थियो, बिचमा के पनि भएको छैन भनेर गरेको होइन, त्यत्रा व्यक्तिका रगतको अवमूल्यन होइन थियो।
त्यो हामीले भन्ने कुरा होइन, एमालेको कुरा हो। अब काङ्ग्रेसभित्र प्रयास गर्दैछन्, काङ्ग्रेसमा पनि हाल त्यही होला होइन।
यसको समस्या के हो भन्नुहुन्छ भनेदेखि दमनको दोषी जो जो थियो तिनलाई दण्डित गर्ने कुरामा सरकारको इच्छा शक्ति कमजोर छ भन्ने बुझिसकेपछि जो चाहिँ दोषी थिए तिनीहरूले चाहिँ उनको इच्छा शक्ति झन् बढी भयो के, उनीहरूको इच्छा शक्ति झन् बढ्यो, अब उनीहरूले जितिसके।
होइन, अब दोषी को भन्ने कुरा नै यकिन भएको छैन नि सर। अहिले तपाईँहरूले फेरि यसरी कुप्रचार गर्न मिलेन नि। त्यो कसले लेख्दा त्यसरी नपढ्नु न, त्यो त कुप्रचार हो नि।
कुप्रचार होइन, आफैले लेखेको पढ्दैछु कि, आफैले लेखेको आफ्नै मनमा लागेको कुरा।
अनि को हो त अनिखेरि यो दमनको दोषी को हो त ल भन्नु त?
दमनको दोषी को हो? दमनको दोषीको लागि त त्यत्रो नेपाल सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको होइन।
आयोगको प्रतिवेदन खोइ त?
दमनको दोषी नर्मल्ली हेर्दाखेरि गोली चलाउने प्रहरी, गोली चलाउन आदेश प्रहरीलाई आदेश दिने व्यक्ति, आदेश दिने व्यक्तिको लागि पनि आदेश दिने व्यक्ति हो नि त, त्योभन्दा ठुलो को हो त?
अनि को रहेछ त आदेश दिने व्यक्ति? अघिल्लो दिन सुरक्षा परिषदको तपाईँको मिटिङ हुँदाखेरि बालबालिकालाई सहयोग गर्ने, शान्तिपूर्ण बनाउने भनेर सहमति भएको भनेर केपी ओलीले बयान दिएका छन्। अनि त्यो सहमति उल्लङ्घन कसले गर्यो? त्यो बिचमा कसले खेल्यो?
अनि बयान लिन तपाईँको घर आयो
त्यहीँ गएर बयान लिए, तर उनले बोलेको भाषा
होइन, मेरो घर आयो। जो जो बयान दियो त्यो व्यक्ति त तपाईँलाई चाहिँ सम्भावित दोषी भनेर बयान लिए होला नि त। अनि दोषी को हो भनेर मलाई किताने बोल्ने कुरो नगर्नु न, म त सरकारी वकिल पनि पुलिसको अनुसन्धान अधिकृत होइन नि।
होइन, दोषी को भन्ने कुरा नै भएन कि यहाँ त कुहिरोको काग जस्तो भएन भने क्या। दोषी को भन्ने कुरा त अब क्लियरै भएन त। झन् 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 समय बित्दै गयो, झन् झन् दोषी को हो भन्ने कुरा थाहा छैन। अब केपी ओलीले प्रश्न भन्दै 22 गते, सुन्नुहोस् है, भदौको 22 गते सुरक्षा परिषदको के भन्छ मिटिङ बस्दाखेरि आन्दोलनलाई चाहिँ शान्तिपूर्वक बनाउने, बालबालिकालाई सघाउने सहमति भएको थियो, गोली नचलाउने सहमति भएको थियो।
यो सरकार
त्यो भनेको
कोसित भएको थियो
सुरक्षा परिषदको बैठक बस्दाखेरि के भएको थियो त अनिखेरि?
होइन, सहमति चाहिँ कोसँग भएको थियो त भने
उनीहरूले चाहिँ हामी आश्वासन दिए लागेका थिए त।
आन्दोलनकारीले हामी शान्तिपूर्ण आन्दोलन गर्छु भने, होइन?
हो। अनि आन्दोलन अनि सुन्नु न, अनि 23 गते, अनि 23 गते 12 बजे पछाडि जब आन्दोलन हिंसात्मक भयो, तिनै जेनजी आन्दोलनको आयोजकहरूले के भने, आन्दोलनमा घुसपैठ भयो, अब हामी घर फर्क्यौँ भने होइन।
अनि सुन्नु न, म भन्दैछु के
घुसपैठ गर्ने को त?
नेपाली जनता
गोली हान्ने नेपाली जनता, घुसपैठ गर्ने नेपाली जनता, नेपाली जनतालाई कारवाही गयो भइहाल्यो नि त।
यो 46 सालको आन्दोलनमा तपाईँलाई चाहिँ पनि भएको त्यस्तै हो नि त, 62 63को आन्दोलनमा भएको पनि यस्तै हो नि त। माओवादी जनयुद्धमा चाहिँ जनयुद्धमा लड्ने माओवादीका गुरिल्लाहरूले पनि बन्दुक बोकेका थिए, सरकारवालासँग पनि बन्दुक थियो। नभए शान्तिपूर्ण आन्दोलनमा जहिले पनि हुने के हो भन्नुहुन्छ भनेदेखि प्रतिरोध जनताले गर्छ नि त। जनताले प्रतिरोध किन गर्छ भन्नुहुन्छ भने जनताले आफूले देशमा देखेको सपना राज्यबाट पुरा नभएपछि आफ्ना सपना चाहिँ थिलो थिलो भएर चाहिँ तपाईँलाई चाहिँ थिचिएपछि त्यसको विस्फोट गरेको होइन भनेको। अनि कसलाई दोषी भन्नुहुन्छ त? रगत खाने मान्छेकै दोषी, के रगत खाने गोली खाने मान्छेकै दोषी,
त्यही त, नगएको भए दोषी नै हुँदैन थियो नि बिचरा, मर्दैन थियो।
आँखा गुमाउने नै दोषी,
अब नगएको भए आँखा गुमाउँदैन थियो होला, के गर्नु त?
गोडै अङ्गभङ्ग हुने नै दोषी। अनि त्यो जसले चाहिँ तपाईँलाई
खोइ त। अनि त्यो 62-63मा कतिजना मऱ्यो तपाईँको आँखा अगाडि?
त्यहाँ त मेरो आँखा अगाडि त मरेर म चैत 23 गते समातेर वैशाख 8 गते छुटेको ऋतिक रोशन काण्डमा मेरो आँखा अगाडि मरेको चाहिँ त्यतिखेर भने
तपाईँको आँखा अगाडि कतिजना मऱ्यो भन्नु त? तपाईँले भन्नुभयो त ऋतिक रोशन काण्डमा मेरो एकजना मरे होइन, कसलाई कारवाही भयो दमन गर्ने?
कसैलाई नि भएन त्यो बेला त।
62-63मा त तपाईँहरू फ्रन्ट लाइनमा हुनुहुन्थ्यो, कसलाई कारवाही भयो त्यो दमन गर्नेलाई?
हुँदैन त, मैले तपाईँलाई भनेकै भनेको छु त,
अनि यो त क्लियर हो त, डे फर्स्टदेखि भनेकै यही त हो, हुँदैन भनेर।
कारबाही हुँदैन त मैले भनेको छु त।
गोली हान्ने प्रहरीलाई कारवाही गरेर देश चल्दैन।
हो। अनि तपाईँले प्रश्न सुरुमै फलानुलाई चाहिँ किन अमेरिका जानै पर्यो भने किन सोधे त? सबै बुझ्नु भएको छ, तपाईँले किन सोधेको त मलाई भनेको?
यस्तै रहेछ यो देश, यो देश यस्तै रहेछ कि यो सबै मिलिजुली बस्ने बाँडीचुडी खाने हो कि
त्यो त सधैँ भनेको छु त। यो सबै चिज किन आएको भन्दा तपाईँले मलाई नसोधे भए आउँदैन थियो नि।
होइन त? मिलिजुली बस्ने बाँडीचुडी खाने रहेछ कि सब।
मैले त पहिलादेखि भनेको छु त, यो के का लागि मिलिजुली बस्ने, बाँडीचुडी खाने कुर्सीका लागि भन्न तपाईँलाई मैले सधैँ भनेको छैन। यो त नेपालमा गिरिजाप्रसाद कोइरालाले प्रतिपादन गरेको सिद्धान्त हो।
तर हामी जनता मूर्ख रहेछौँ नि त।
यो त गिरिजाप्रसाद कोइराला डक्ट्रिन भनेको हुन्छ।
म कसैसँग पनि मिल्दिनँ, मिलिजुली खानको लागि म कसैसँग गठबन्धन गर्दिनँ, म एक्लै चुनावमा जान्छु, म साँच्चैकै बिल्कुल नयाँ भएर देखाउँछु भनेको हर्क साम्पाङलाई चाहिँ अनि पत्याउँदैनौँ हामी।
भोट हाल्ने बेलै भएको छैन, पत्याएन भनेर नभन्नु नि। एकचोटि धरानमा जिताएको हो, अझै एक वर्ष बाँकी छ, 1.5 वर्ष जस्तो बाँकी छ, उनी फेरि सांसद लड्नलाई पार्टी खोलेर आइसके। अनि तपाईँले चाहिँ बालेनलाई पत्याएन, हर्कलाई पत्याएन भन्ने बेलै छैन नि। भोट पर्सि ढ्वाङ थापेपछि भोट गरेपछि थाहा हुन्छ नि त।
होइन, बालेनहरू त फेरि त्यही सत्ताकै लागि गठबन्धन होइन, अर्कासँग मिल्ने यो त्यो भन्ने कुरामा गएनन् भने उनीहरू त त्यही सत्तादेखि सत्तासम्मकै राजनीतिमा लागेनन् र त्यही केपी ओली प्रचण्ड जस्तै सत्ताकै लागि चाहिँ उनीहरूले गठबन्धन गरेनन् र बिल्कुल नयाँ म कसैसँग मिल्दिनँ, नमिलिकन पनि म सत्ता प्राप्तिमा जान्छु भनेर लाग्या त हर्क साम्पाङ मात्रै हो नि सर।
देशभरि उम्मेदवारी दर्ता भइसक्यो,
गर्दैछन् भएसम्म भ्याएसम्म।
कहिले हुँदैछ दर्ता तपाईँलाई थाहा छ? उम्मेदवार नोमिनेसन कहिले हो?
कति 6 गते कि 10 गते कहिले हो?
कुनको छ? 6 गते हो।
माघको होइन?
अनि 6 गते दर्ता भएपछि बल्ल भन्नु न कसले गठबन्धन गर्दैन। जुन देशमा तपाईँलाई चाहिँ एउटा पार्टी एउटा बन्नका लागि चाहिँ तपाईँलाई चाहिँ 5 मिनट बाँकी हुँदासम्म या बन्द सूचीमा नाम हालेको नाम फिर्ता लिन धरी तपाईँलाई चाहिँ यत्रो समय पाउने देशमा नोमिनेसन हुनुभन्दा अगाडि फलान चाहिँ एक्ज्याक्टै के अरे तपाईँलाई चाहिँ 24 क्यारेटको हो भन्न कसैलाई पनि तपाईँले नभन्नु।
होइन, म उनले होइन त्यही माटो म यही माटोको कसम खाएर भन्छु कसैसँग पनि गठबन्धन गर्दिनँ भनेर उनले त पटक पटक भनेका छन् नि, कसैसँग पनि म मिलेर जान्न, म एक्लै लड्छु, जनतालाई म पहिला पनि एक्लै लडेको हुँ, जनताले मलाई एक्लै विश्वास गरेका छन् भनेर उनी अगाडि आएका छन् नि।
यो माटो नै 24 क्यारेटको भएन के। यो सर मैले तपाईँलाई भन्दैछु के अरे कमल थापा जस्ता काजीले चाहिँ गीता हातमा लिएर खाएको कसम पार्टी फोडिदिनु भनेर पार्टी फुटाले के। राजनीतिमा कसम भन्ने कुरो चाहिँ दुर्गा प्रसाईले खाएको जस्तै हो।
किन दुर्गा दाइले खाएको कसम के भएको छ र?
म भाग्दिनँ भन्ने कुदे कुलेलम ठोकेर भाग्ने,
महाकसम म भाग्दै भाग्दिनँ भन्ने होइन?
दुर्गा माको कसम आमा कसम भाग्दिनँ भने बेपत्तासँग कुद्ने, अनि त्यो किन कुदेको भागेको होइन भन्दा जगिङ गरेको भन्दा नि हो।
होइन, तर भन्नु न अहिलेको सिनेरीमा देखिएको अलिकति साँच्चीकै बिल्कुल नयाँ भने चाहिँ हर्क साम्पाङ पो देखेँ क्या मैले।
होइन, एउटा कुरा
अब अझै पनि हामी के भने खिसीटिउरी गरिरहेछौँ, मजाकमा उडाइरहेछौँ तिनलाई। यो राम्रो गर्ने त को त यो देशमा भलो हुँदो रहेछ कि। यहाँ एउटा भिडियो हेरिरहेको थिएँ कि अब के हुन्छ यो के रे के
मैले चाहिँ कसैको पनि खिसीटिउरी गरेको छैन, हेर्नुहोस् होइन।
होइन यहाँ हेर्नु न के हुन्छ यो देशमा, त्यो के भन्छ ढुङ्गा बोकेर देश बन्छ भने कि मैले यहाँ दुई चारवटा भिडियो यस्तो मजाको के मजा मजा लाग्यो होइन, अनिखेरि मैले सेभ गरेर राखेको छु कि यहाँ होइन एआईले बनाएको, एआईले बनाएको रहेछ होइन, तर यस्तो मजा लाग्यो कि यो यसो हेर्दाखेरि एआई जस्तो लाग्छ।
कसले बनाएर चाहिँ हर्क साम्पाङले? ए आइले बना।
यहाँ हेर्नुहोस् है,
अँ यो धोबी खोला हिउँदमा फोहोर त हो होला है त, हो त्यही लाग्यो, हिउँदको फोहोर होला।
हाम्रो धोबी खोला यही हो नि होइन?
त्यो के आयो फोहोर डुङ्गा जस्तो आयो, यो डुङ्गै आयो।
हेर्नु न। भनेपछि तपाईँको श्रमदानबाट के गर्न सकिन्छ भन्ने कुरा त क्लियर भयो नि। आज त्यही गर्नको लागि सधैँभरि लोन लिनुपर्ने, त्यही गर्नको लागि विदेशीको मुख ताक्न पर्ने, त्यही गर्नको लागि बजेटको मुख ताक्न पर्ने। तर हर्क साम्पाङ भयो भने त यति गर्नलाई त गाह्रो पर्दैन नि सर त्यसलाई।
अब एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि श्रमदान भन्ने नेपालमा सुरु भएको धेरै पहिलादेखि हो, पहिलो कुरो होइन।
बुझेँ, राजा महेन्द्रले पनि आफ्नो गाउँ आफै के आफ्नो गाउँ फर्क अभियान के
होइन, राजा महेन्द्रको गाउँ फर्क अभियान हो, एमालेको आफ्नो गाउँ आफै बनाउबाट सबैभन्दा धेरै श्रमदान सुरु भएको हो।
अनि
सुरुमा वाइसिएलले, तपाईँले त बिर्सिनुभयो होला या त्यतिखेर भिडियो बनाउनु बेला विदेश हुनुहुन्थ्यो होला, सबैभन्दा धेरै काठमाडौँका यति फोहोर थियो तपाईँलाई त्यो जडीबुटीतिर ढलहरू, यो काठमाडौँका पुरा त्यो 64 सालमा वाइसिएलले पुरा श्रमदान गरेर सफा गरेर सफा चटै बनाएको। चुनाव जितेको भोलिपल्टदेखिबाट त एउटा पनि काहीँ काम गर्न थालेन, सबै फाइल बोकेर हिँडे।
तर हर्क साम्पाङ त चुनाव जिते पछाडि चाहिँ श्रम गरिरहेछ नि त।
पहिलो कुरो सुन्नुहोस् है, पहिलो कुरो एउटा कुरो। दोस्रो कुरो तपाईँलाई म बताइदिन्छु, एउटा व्यक्तिले श्रमदान गर्नु र एउटा पार्टी बनिसकेपछि गर्ने श्रमदान फरक हुन्छ। पहिलो कुरो तपाईँले भनेको कुरा म सहमत हुँदै म के भन्न चाहन्छु भने हर्क साम्पाङको पार्टीले अहिले पार्टीमा जोडिएका, अस्ति जोडिएर हर्क साम्पाङभन्दा अग्लो कद बनाउनला मित्र परिवार त अर्कोतिर गएर तपाईँलाई समानुपातिक भइहाले। अहिले हर्क साम्पाङसँग हिँडेका सबै मान्छेलाई त्यसै गरी कट्टु र टी सर्ट लगाएर श्रमदानमा लिएर हिँड्नु त को को जान तयार हुन्छन्?
धरानका जनता त गइरहेछन्, उनलाई समर्थन गरिरहेछन्,
सुनसरी एकका जनताले चाहिँ तपाईँलाई चाहिँ उहाँको अभियानमा साथ दिएका छन्, देशैभरिका तपाईँलाई पिँधका जनताले साथ दिएका छन्। जो सुकुलो मुकुलो भएर हर्क साम्पाङ को पार्टीमा लाएर छिटो नेता हुन्छु भनेर आएका छन् नि विविध पार्टीबाट, ती गएर श्रमदान गर्न लाउनु न।
तिनले दिन्नन्।
तिनले हर्क साम्पाङलाई आफू जस्तो बनाउँछन् कि हर्क साम्पाङ जस्तो चाहिँ तिनीहरू बन्दैनन्।
तर हर्क साम्पाङलाई त बरु सगरमाथा हल्लाउन सजिलो होला, मलाई चलाउन सजिलो छैन भन्छन् उनी। अनि अरू जस्तो बनाउनको लागि हर्क साम्पाङलाई सजिलो होला त?
एउटा कुरा भन्नलाई त जे भन्दा नि मिल्छ, भन्नलाई तपाईँ यो संसारमा कसैले कसैलाई छोक छेकेको छैन। धेरैले भनेका धेरै सुनेका छौँ हामीले, पुरा कसले गर्यो भन्ने कुरा तपाईँ हामीले पनि 20-22 वर्ष 25 वर्षको राजनीतिक दौरानमा देखिसकेका छौँ।
तर यतिको काम गरेर देखाउनु त अरू देखिनँ क्या मैले।
हर्क साम्पाङले देवानदेखिबाट गरेको श्रमदान ठिक छ, चुनावको मुखा त तपाईँले पनि योभन्दा अगाडि पनि देख्नुभयो, धान खेत पनिमा गएर धान काटेको पनि,
ए डाक्टर सुनिल शर्माले नि गएर काट्यो धान खेतमा।
दुध दुहेको पनि, गोबर फालेको पनि, घाँस काटेको पनि, रुख चढेको पनि, मल बोकेको पनि, यो सबै देख्नु भएको छ कि पर्खाल लागेको पनि, यो सबै देखिन्छ कि चुनावको आसपासमा। चुनावको आसपासमा मात्रै भटाभट धेरै भ्युज जान्छ भन्न त्यो जेलाई पनि समर्थन नगर्नुहोस् तपाईँ पनि।
किन होइन, उनले त निरन्तर गरे हो नि त।
तर निरन्तर निरन्तर एउटा कुरा के भने जुन अभियान चाहिँ तपाईँलाई चाहिँ साँच्चीकै देशको अभियान बनाउन सकिन्छ त्यो अभियानलाई समर्थन गरेर हिँड्यो भने हो। नभए फेरि के हुन्छ भने हिजो ज्ञानेन्द्र शाहीलाई नेता बनाउनु भयो, पछि काम लागेन। रवि लामिछानेहरूलाई नेता बनाउनु भयो, पछि काम लागेन। अर्कोलाई नेता बनाइयो, पछि काम लागेन। बालेनलाई नेता बनाइयो, के अरे फुटपाथ भत्काउनु र बनाउने, भत्काउनु र बनाउने भन्दा अरू केही काम भएन।
होइन, सबैलाई सबै के रहेछन् भने सुट टाईवाला मात्रै रहेछन् नि त। कालो कालो चस्मा ढल्काउने, सुट टाई होइन टल्काउने मात्रै रहेछन् होइन। हर्क साम्पाङ त त्यो छैनन् नि।
अब तपाईँलाई पनि मेरो आग्रह र मेरो अनुरोध तपाईँको मिडिया मार्फत, बरु म 10-15 दिन मेरो जिब्रो चिलाए पनि नबोलाउँला, तपाईँ पनि धरानमा जानुहोस्।
जान लाग्छौँ 2 गते, तपाईँ जाने कि नै?
79को निर्वाचनदेखि
2 गते, माघको 2 गते हामी होइन बेलुका धरान प्रस्थान गर्छौँ। तपाईँ जाने भए भन्नुहोस् है, एक सिट खाली तपाईँको लागि राख्छौँ।
होइन, मलाई तपाईँहरूले त्यहाँ के अरे धरान लिएर गएर के गर्नुहुन्छ?
होइन, साँच्चीकै उनले गरेको विकास चाहिँ मोडल डेभलपमेन्ट हो कि होइन, जस्तो देशको लागि नमुना तपाईँको विकास हो कि होइन भनेर हामी हेर्नको लागि जानलाई उनलाई जसरी हामीले समर्थन गरिरहेछौँ।
र तपाईँहरू हेर्न जानुहोस् र तपाईँले 3-4वटा चिज गर्नुहोस्। मैले पनि धेरै पहिलादेखि कोर्काबाट तपाईँलाई धरानमा पानी लिएर आएको श्रमदानबाट त्यो प्रोजेक्टलाई पनि तपाईँले हेर्नुहोस्। त्यहाँ बनाएको श्रम संस्कृति पार्क त्यो पार्क कस्तो बनाएको छ त्यो हेर्नु। धरानमा तपाईँलाई कृषिमा श्रमदान कतिको चलेको रहेछ हेर्नुहोस्। धरानमा कृषि उपज उत्पादन भएपछि त्यसलाई बजारीकरण श्रमदानबाट चलेको छ कि कसरी चलेको रहेछ त्यो हेर्नुहोस्।
धरानलाई आत्मनिर्भर हुनलाई हर्क साम्पाङले यो 3.5 वर्षमा के के काम गरेका रहेछन्, त्यहाँका जनता चाहिँ कुन कुन चिजमा आत्मनिर्भर हुने गरी अगाडि बढेका रहेछन्, त्यसका आधारहरू के के तयार भएको रहेछ, 1 2 3 त्यो हेर्नुहोस्। पशुपालनको लागि चाहिँ के के आधारहरू तयार गरेको छ नगरपालिकाले त्यो हेर्नुहोस्। तपाईँलाई कृषिमा नगरपालिकाको आधार के के आधार रहेछ त्यो हेर्नुहोस्। व्यापार र वाणिज्यमा नगरपालिकाले के गरेको रहेछ हेर्नुहोस्। महिला सशक्तिकरणका लागि, महिला उद्यमी बनाउनका लागि, महिलालाई चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ एकदमै पुरुष बराबरको बनाउनको लागि चाहिँ के के काम भएको रहेछ त्यो हेर्नुहोस्। जेन्डर इक्वालिटी, लैङ्गिक समानताका लागि भएका कामहरू हेर्नुहोस्। धरान भनेको हिजो पनि चाहिँ लामो समयदेखि तपाईँ हामीलाई थाहा छ एकदमै धेरै चाहिँ तपाईँलाई नेपालको लागु औषधको ट्रान्जिट भनेर चिनिएको ठाउँ हो। कुनै बेला धेरै रिहाब सेन्टर भएको ठाउँ हो। लागु औषध दुर्व्यसनी चाहिँ को नियन्त्रण चाहिँ धरानमा कसरी भएको रहेछ त्यो हेर्नुहोस्। त्यो सबै गतिविधिलाई तपाईँले हेरेर एउटा डकुमेन्ट्री बनाएर ल्याउनुहोस्। तपाईँको मिडियाका सबै डकुमेन्ट्री हेरिसकेपछि धरानले अब देशभरि श्रमदानको आधार तयार गरेको छ, त्यसको लागि बेस पोइन्ट धरान बन्यो भन्ने कुरामा तपाईँले त्यहाँ भइरहेको रहेछ भन्ने कुरा भयो भने तपाईँले भनेको जस्तो
त्यही भएर त जाउँ न, 2 गते के छ त, समय मिलाउनुहोस्।
हर्क साम्पाङको अभियानलाई देशव्यापी रूपमा हेर्न सकिन्छ।
होइन, हामीले अभियान गोपाल ढकालजी होइन, अनि तपाईँ म होइन, अब सम्भवतः मनिषजी पनि जानुहुन्छ होला।
होइन, म त तपाईँलाई जान पाउँदिनँ होइन, मेरो त पारिवारिक दायित्व जिम्मेवारी पनि छ होइन। अब तपाईँले नाम लिएका पात्रहरू त जहाँ जाँदा पनि हुने पात्रहरूलाई लिएर जाँदा भइहाल्छ।
कहिलेकाहीँ मिल्छ नि सर, देशको लागि के भन्छ राम्रो गरेको छ कि छैन एकचोटि हेर्न जानु त मिल्यो नि।
त्यो त देशको लागि त अब तपाईँहरूले बनाएको डकुमेन्ट्री हेरेपछि त मलाई पनि त त्यहीँबाट हेरेर गर्न मिल्यो नि त, मिलेन?
मिल्यो।
तपाईँहरूले गएर हेरेर तपाईँहरूले त्यहाँबाट गएपछि त
अनि धेरै शुभेच्छुकहरूले चाहिँ तपाईँहरू जानुहोस् जानुहोस् भन्नुभएको छ होइन उहाँहरूले।
धेरैजनाले भनेको छ तपाईँ जानुहोस्, तर यहाँबाट तपाईँले यहीँबाट बक्ता बोकेर जानुको सट्टा त्यहीँ गएर त्यहीँका काम गरेका तपाईँले के गर्नुहोस् भने तपाईँले त्यहाँ चाहिँ हिजो श्रमदानमै जोडिएका मान्छेहरू, हिजो तपाईँलाई पक्कै पनि कोक्राबाट धरानमा पानी ल्याउँदाखेरि त्यहाँ श्रमदान गर्ने मान्छेहरू, जसको हातमा ठेला उठ्यो होला, कसैको खुट्टाको नङ उक्कियो होला, कसैको औँलो मर्क्यो होला, कसैको गोडो मर्क्यो होला, त्यस्ता श्रमदाताहरूलाई चाहिँ भेट्नुहोस् क्या।
होइन त्यो त हो नि, हामी त साथीभाइ भयो यताबाट जान लाग्यो, बक्ता बोक्न लागेको होइन नि त।
के के श्रम, कस्तो किसिमको श्रम भएको रहेछ, कुन तरिकाले भएको रहेछ, पहिला अफ एयरमा कुरा गर्नुहोस्, अन एयरमा कुरा गर्नुहोस्, सबै कुरा बुझ्नुहोस् के। किनभने हामीले यो देशमा आजसम्म देश साँच्चीकै बनाउँछु भन्ने नेता भेट्टाएको छैनौँ कि। दुई प्रकारका नेता मात्र भेटिए कि यो एउटा मिडियाले जबरजस्ती नेता भन्न उभ्याइदिएको, एउटा पार्टीले जबरजस्ती नेता भन्न पार्टीभित्र छलछ्याम षड्यन्त्र र टिक्रम गर्दै नेता बन्दै आएको मान्छे, एउटा मिडियाले जबरजस्ती भित्र मिडिया ट्रायल गर्दै मिडियाभित्र छलछाम गर्दै षड्यन्त्र तिक्रम गर्दै मिडियालाई प्रयोग गर्दै नेता भएर आएका दुईवटा मान्छेलाई मात्र नै समाजले देखिरहेको छ।
होइन देश बनाउँछु भन्
तीभन्दा फरक मिडियामा पनि नआएका, के अरे पार्टीका पनि तपाईँलाई चाहिँ आन्तरिक छलछाम तिक्रम र षड्यन्त्र जो अधिवेशन महाधिवेशन के के भन्छ त्यसमाबाट पनि नचुनिएका धेरै मान्छेहरू छन् नि। ती भुइँ मान्छेहरूको आवाजलाई पनि बुझ्नुहोस् र बोक्नुहोस्। त्यो बोक्यो भने पक्कै पनि के हुन्छ भन्नुहुन्छ भने हाम्रो देशमा त कस्तो छ भने विद्या चापागाईले हेर्ने कथामा हराएका वर्षहरू भनेर प्रकाश तामाङ के के भन्नेलाई हिरो बनाइदिनु भयो, पर्याय उहाँलाई नेता बनाएर हिँड्ने मान्छे छन्, 1-2 हजार मान्छे त उहाँकै पछि हिँड्छन्। अर्को तपाईँलाई आफ्नो फिल्डमा काम गरेको एउटा भुइँ मान्छेको आवाजलाई बोक्नुहोस्, त्यसलाई पनि अर्कोले बोकेर हिँडिदिन्छ।
सबै त्यस्तो रहन्छ नि त सर। आशिका तामाङलाई पनि त नेता बन्नको लागि आग्रह त गर्यो धेरैले, तर उनले डिनाइ गरिन्। बरु उनी यी नयाँका विरुद्ध पनि उनले के भन्छ नयाँका प्रवृत्तिका विरुद्ध पनि उनी बोलिरहेकी छिन्।
होइन, तपाईँलाई मैले त्यही त बताउँदैछु कि भाइरल हुने बित्तिकै नेता हुने होइन नि त।
खोइ त आशिका तामाङ बनिन नि त।
उनी त्यही त, उनी त्यसमा फरक त भइन् र भोलि कुनै पार्टीबाट बनिनन् भने के भन्न सकियो भने उनलाई ठिक छ भन्न सकियो, बुझ्नु भएन? के थाहा अब यहाँ त तपाईँले बनिनन् भनेर आज भनिदिएर मात्र भएन नि त, यहाँ त राष्ट्रिय सभा छ, प्रदेश छ, स्थानीय तहको निर्वाचन छ, अरू राजनीतिक अपोइन्टमेन्ट हुने धेरै ठाउँहरू छ, त्यहाँ चाहिँ बनेन भन्दा मिल्दैन के। त्यो कतिखेर भन्न सक्नुहुन्छ भने यो अहिले सङ्घको निर्वाचन, त्यसपछि प्रदेशको निर्वाचन, त्यसपछि स्थानीय तहको निर्वाचन, त्यसपछि राजदूतहरूको नियुक्ति, राष्ट्रिय सभाको निर्वाचन, विविध तपाईँलाई चाहिँ आयोग नियोग, तपाईँलाई चाहिँ विविध ठाउँमा चाहिँ राजनीतिक नियुक्ति सकिएपछि सबै सरकारको फङ्सन सुरु भएपछि चाहिँ जो गएन जो बनेन हो उहाँ पनि त तपाईँले जानु भएन, उहाँले खानु भएन भन्न पाइन्छ कि। नभए यहाँ त कस्तो छ भने म बनिनँ भनेर उफ्रिने त सबभन्दा पहिला अर्को ठाउँबाट गइसकेका हुन्छन्।
त्यो पनि हो। भाइरल भाइरल खोज्दो रहेछन् फेरि अहिले त होइन, अहिले नयाँ आएकाले पनि भाइरल भाइरल खोज्दो रहेछन् कि
जमानै यो भाइरलको हो,
कसको फ्यान फलोइङ कति छ, कसको भ्युज बेसी छ।
जमाना यति भाइरलको छ कि तपाईँलाई विचार हुँदा हुँदै प्रचण्डले पनि सञ्जय दत्तलाई हिजो भेट्नु पर्यो।
यो के अब यो भाइरलको पनि अब यो के कुरा गर्नुहुन्छ कि
अनि त्यो चाहिँ के हो, अब कुन चाहिँले फेरि एउटाले फेरि के मन लाग्यो, प्रचण्डको लगानी भएको क्यासिनोको उद्घाटन गर्न सञ्जय दत्त आए त्यही भएर भेटेँ भनेर लेख्न भ्याएको छ एउटाले के। म पनि छक्कै परेको छु। एक त त्यो भेट्न नजान्ने मान्छे त्यस्तै होइन, राजनीतिक व्यक्तित्वलाई भेटेको भए कुरा अर्कै हुन्थ्यो, अथवा सञ्जय दत्तले भेट्न चाहेको भए कुरा अर्कै हुन्थ्यो कि। त्यो खै के भन्ने अब नभनौँ।
होइन, मैले तपाईँलाई यति बताउँछु कि अब यो देशमा नै तपाईँलाई कति कुरा चाहिँ नेताको आफ्नो बसमै छैन कि, कति कुरा नेताको स्वयं बसमै छैन। प्रचण्डले सञ्जय दत्तलाई भेट्दिनँ भने पनि भेट्नुपर्ने बाध्यता बनाउँछन् कि।
अब त्यो ल्याउने त्यो बिचौलिया जो छन्, बिचौलियाले
इभेन्टको म्यानेजमेन्ट गर्ने बिचौलियाहरू जो छन्, डिजाइन र सेटिङ गर्ने, तिनले फलानु फलानुलाई भेटाउँछु, हाम्रो एक्सिस त्यहाँसम्म छ भनेर देखाएका हुन्थ्यो, हाम्रो एक्सिस यता पनि छ त्यता पनि छ भनेर देखाएका हुन्। अब अनि तपाईँलाई त्यही भएर भनेको मैले के, तपाईँले हर्क साम्पाङलाई चाहिँ तपाईँलाई मैले हेरिरहेको छु नि त, म तपाईँको मिडियामा किन भनिरहेको छु भन्दा उनी घेराबन्दीमा परेका छन् किन भने त मैले, घेराबन्दीमा परेका छन् किन भने?
घेराबन्दीमा परेका छन् हर्क साम्पाङ कस
अनि हर्क साम्पाङ चाहिँ तपाईँलाई चाहिँ फरक ठाउँमा लिएर जाँदैछन्, हर्क साम्पाङलाई किन भने त, भनेको भनेको छु नि त, त्यही भएर भने नि।
होइन, तर उनी घेराबन्दीमा पर्ने खाले जस्तो लाग्दैन क्या मलाई। उनी एकोहोरो मान्छे हुन् होइन, त्यही भएर त्यस्तो मान्छे चाहिँ अलिक सजिलै पर्दैन भन्ने हाम्रो शुभेच्छा।
एकहोरो त केपी ओली भन्दा एकहोरो को थियो त? तपाईँ आफै यसो केपी ओलीको सुरुदेखिको मुभमेन्ट हेर्नुहोस्, उनीभन्दा एकहोरो को थियो? पञ्चायतै ठिक भन्ने एउटा कागजको खेसरा सही गरिदिए 14 वर्ष जी गोलघरमा बस्नु पर्दैन थियो, त्यो नगरेर 14 वर्ष के गोलघरमा बस्ने मान्छे भन्दा एकहोरो को होला? संसद विघटन गरेर देशलाई चाहिँ यो अवस्थामा ल्याउनलाई आफ्नो चाहिँ केपी ओलीको को हो भनेर लामो समय देशको राजनीति र विश्लेषकले सोचिरहन्छ भन्दा लिएर लत्तै संसद विघटन गरिदिने केपी ओली के होला? जेनजी विद्रोहले चाहिँ यो उथल पुथल गर्छ, जनता र युवाहरूमा चाहिँ यो किसिमको फ्रस्ट्रेसन तयार भएको छ है भन्दाखेरि पनि सामाजिक सञ्जाल बन्द गरिदिने के होला?
अनि तर एउटा कुरा के होइन, एउटा कुरा के अब त्यो धङधङ्ती त तपाईँहरूलाई होला होइन, अब पुरानो पार्टी एउटा यौवन, सिङ्गो यौवन त्यो पार्टीमा बिताएको होइन, ढुङ्गा मुढा गरेको, रगत पसिना बगाएको, तर अझै पनि ओलीको, प्रचण्डको, देउवाको कुराकानी गर्नु होइन, समाचार बनाइरहनु चाहिँ अलिक न्यायसङ्गत लाग्दैन कि सर?
यो कोरो मान्छे तपाईँ राम्रो भन्न खोज्नु भयो, तर तपाईँलाई त्यो कुरामा म समर्थन जनाउँदै के भन्छु भने अहिले पनि केपी, देउबा र ओली बन्न हिँडेका मान्छेहरूको समाचार बनाएको पनि राम्रो हुँदैन, त्यो बनाउनेतिर पनि नलाग्नुहोस् भन्ने मेरो शुभेच्छा।
त्यही भएर त हामी हर्क साम्पाङको समाचार बनाइरहेको छौँ नि त।
उनी हिँडिरहेको बाटो त्यहीँ पुग्ने देखिरहेको छु नि त मैले।
त्यहाँ पुग्यो भने त फेरि अनि तपाईँ हामी सबै मिलेर तानिहाल्छ।
के गर्नुहुन्छ नि त्यसपछि? त्यो तपाईँले तान्नै पाउनुहुन्न, योभन्दा भयङ्कर ठुलो क्षति देशले बेहोर्छ।
हर्क साम्पाङ सत्तामा पुग्यो भने देशले झन् ठुलो क्षति बेहोर्छ।
मैले भने त त्यत्तिकै अहङ्कार केपी ओली, शेरबहादुर प्रचण्डको जस्तै सत्तामा पुग्दासम्म अहङ्कार बलाउँदै बढ्दै गयो भने, त्यस्तै व्यक्तिहरूले घेराबन्दी गर्दै लिएर गयो भने, त्यस्तै बिचौलियाहरू बिच जनता के अरे बिचौलियाले बोकेर लिएर गयो भने
अहङ्कार जनताको लागि हुनु पर्यो। सत्तामा पुगेपछि बिचौलिया त आइहाल्छ नि सर।
हो। अनि बिचौलिया आएपछि त बन्द रहन्छ नि त।
अब बिचौलियाको बारेमा कोही बोल्दैन, नयाँ पुरानो कोही बोल्दैन, बोल्छन् त बरु बोकेर हिँड्छन्।
चुनावमा सबैलाई पैसा बिचौलियाले दिन्छ अनि बोल्न मिल्यो।
तर हर्कले नलेलान् चुनावमा, उनले त क्युआर थापेर बरु के भन्छ जसले सहयोग गर्नुहुन्छ गर्नुहोस् भनेको छन् होइन। त्यही भएर मलाई यी राष्ट्रिय बिचौलियाले चाहिँ नलेलान्। अब सामान्य साधा हुन त यस्तो रहेछ फेरि आफू अनुकूलको बिचौलिया जन्मिने रहेछ के, यो आफू अनुकूलको नेता जन्माउने अनि आफू अनुकूलको बिचौलिया जन्माउने होइन, त्यो भन्न मिल्दैन अहिले म होइन। एउटा मान्छे सामान्य त्यो फेसबुक पेज चलाउने मान्छे, अब अहिले तपाईँको स्पोर्ट्स इभेन्ट्सहरू सबै किन्ने होइन, लाइभ गर्ने, त्यो कहाँबाट आयो पैसा?
म तपाईँलाई यति के भन्छु भने
यत्रो वर्ष युट्युब चलाएको हामीले अहिलेसम्म
तपाईँको मिडिया भनेको आलोचनाको चेतबाटै सुरु भएको मिडिया छ। तपाईँको मिडियामा म किन बोल्छु भन्दा तपाईँको मिडियाले ठिकलाई ठिक र गलतलाई गलत भनेको चिज चाहिँ प्रसारण गरिदिन्छ र बोल्छु। तपाईँ मिडियाले जता हावा चलेको छ त्यतै कुदेर चाहिँ त्यसैलाई भ्युज बढाएर चाहिँ आफ्नो चाहिँ रोजीरोटी गर्ने मिडियाले त धेरै जन्मिएका छन्। कुनै बेला तपाईँलाई चाहिँ 15 पेज 16 पेज हुने कान्तिपुर आज 4 पेजमा ठिङरिङ्ग प्रकाशन भइरहेको छ। कुनै बेला कन्टेन्ट र तपाईँलाई चाहिँ दिनभरि कार्यक्रमका लागि 20औँ संवाददाताले भ्याइ नभ्याइ हुने, 50औँ संवाददाता हुने के अरे तपाईँलाई टेलिभिजनहरू आज 4-5 संवाददातालाई पाल्न पनि नसक्ने अवस्थामा पुगेका छन्। के भयो पुगेका छन् होइन।
ठिक
त्यस कारणले तपाईँलाई म कृपया के भन्छु भनेदेखि सत्यलाई समाचार बनाउनुहोस्। न्युजको भनेको चाहिँ के लाइक जस्ट के हो न्युजको आधार पूर्व पश्चिम उत्तर दक्षिण, इस्ट वेस्ट साउथ नर्थ हो क्या अरे होइन, NEWS news भनेको।
त्यसलाई चाहिँ हेर्नुहोस्, त्यही अनुसारको चाहिँ पोलिटिक्सलाई चाहिँ के अरे तपाईँलाई चाहिँ कभर गर्दै अनि केन्द्रमा लिएर आउनुहोस्। केन्द्रमा पूर्वको अतिलाई बोक्नुभयो, पश्चिमको अतिलाई बोक्नुभयो, उत्तरको अतिलाई बोक्नुभयो, दक्षिणको अतिलाई बोक्नुभयो भने खती नै सिर्जना हुन्छ। संसद अब बन्ने संसद पनि कानुन बनाउने होइन, तपाईँलाई संसदमा आएर देख्नुभयो नि 3.5 वर्ष संसदको हकिकत, 4जना सांसद चाहिँ कुर्लेका कुर्लै छन्, अनि 10जना सांसदलाई वास्तै छैन।
होइन, कानुन अनि त्यो त अनि तपाईँले भने होइन भने होइन,
अनि त्यसपछि समेत 4वटा 5वटा पार्टी मिलेर सरकार बनेका छन्, एउटालाई मिलाउँछ, एउटाको धार्नी पुग्न लागेपछि एउटा उछिटिन्छ, अर्कोको बिसौली पुग्न लागेपछि अर्को उछिटिन्छ, अर्कोको बिसौली पुग्न लागेपछि अर्को उछिटिन्छ। त्यो तरिकाले बिग्रिएको हो नि त।
त्यो त सांसदले गर्दा होइन रहेछ नि त, तिनै बिचौलियाले गर्दा रहेछ नि त। तपाईँले अस्ति भन्नु भएन, शिक्षा विधेयक पारित हुँदै थियो, निःशुल्क शिक्षा दिनुपर्ने बाध्यता आउँदै थियो, अनि प्राइभेट स्कुलका लगानीकर्ताहरूले के गरून्, तिनका माफियाहरूले के गरून्, यो संसदै मार हाने भनेर तपाईँले भने हो नि, बोले हो नि, होइन?
होइन, सत्य कुरा हो, सत्य कुरा।
अनि त्यो कानुन बनाउँछु भनेर त सबै जान्छन्, जाने त रहेछन् बिचरा।
अहिले त
त्यहाँ पुगेपछि कानुन नबनाउनको लागि पैसा खाँदो रहेछन् क्या। त्यो नेपाली एयरलाइन्सको प्लेन त उडाउनु पर्ने हो नि, नउडाउँदाखेरि चाहिँ बढी पैसा आउँदो रहेछ क्या तिनीहरूलाई, किनभने अर्को कम्पनीको चल्छ हो नि यो कुरा।
त्यो त सत्य कुरा हो नि त।
नउडाउँदाखेरि त्यो प्लेन ग्राउन्डेड गरिदिँदाखेरि अर्को कम्पनीको बेसी चल्छ, उनीहरूलाई त्यहाँबाट दाम आउँछ।
तपाईँले टिकट पहिला काट्न लाग्नुभयो भने, अब पर्सि धरान जान्छु भन्दै हुनुहुन्छ, काठमाडौँबाट विराटनगरको टिकट काट्न लाग्नुभयो भने पहिला नेपाल एयरलाइन्सको छ कि छैन भन्दा छैन भन्छ कि यतिर बुद्धतिर नभए सौर्यतिर जानु होला नि, छैन हुँदाखेरि या तपाईँ काठमाडौँबाट दिल्ली जाँदाको कुरा गर्नुहोस्, नेपाल एयरलाइन्सको टिकट छ भने छ, छैन भने इन्डियन अर्को किङफिसर के के गर्नु होला, इन्डिगोमा लाग्नु होला
नेपाल एयरलाइन्स त डोमेस्टिक छँदै छैन। इन्डिगोको तपाईँको एयर इन्डियाको अनलाइन तिर्न किन्न पाइन्छ, तर नेपाल एयरलाइन्सको अनलाइन किन्न पाइँदैन।
हो। अनि
किन भन्दाखेरि नउडाउँदाखेरि फाइदा छ क्या।
फाइदा छ
तपाईँले भने जस्तै यो ऐन बनाउनुभन्दा नबनाउँदाखेरि फाइदा छ। अब ठिकै छ, यो बिचौलियाहरूको बारेमा फेरि पनि बिग सिरिज गरौँला होइन। अनि हर्क साम्पाङले बालेन शाहसँग चुनाव लड्छु भनेर फेसबुकमा लेखाएको थिएँ होइन। म त भनेको थिएन, हामी होइन बालेन जहाँबाट चुनाव उठ्छन् त्यहीँबाट लड्नेछौँ र तिनलाई हराउनेछौँ भनेर लेखाएको थिएँ। फेरि अहिले त सुनसरी एकबाटै चुनाव लड्ने घोषणा गरेछन्, किन?
होइन। आफू यो भन्नलाई चाहिँ अब ठुलैसँग चर्चा गर्ने हो। गगन थापाले नि तपाईँलाई प्रचण्ड जहाँबाट चुनाव लड्छन् म त्यहीँबाट चुनाव लडेर चुनाव जितेर जित्छु भनेर भन्थे कि 64 सालमा समानुपातिक सांसद भएर संसदमा आएपछि माओवादीको डोमिनेट संसद थियो त्यो। तर लास्टमा चाहिँ सुप्रभा घिमिरेको टिकट खाइदिएर काठमाडौँ 4 को सुरक्षित क्षेत्रमा गएर सुप्रभालाई रुँदै रुँदै काङ्ग्रेस छोड्न बाध्य बनाइदिए। अब अहिले जो चर्चित छ त्यही चर्चितसँग चुनाव लड्छु भनेर सबैले भन्न मिल्यो। मलाई एकजना साथीले भन्दै हुन्थ्यो तपाईँ पनि बालेन जहाँबाट चुनाव लड्छ त्यहीँबाट चुनाव लड्नुहोस् है भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई हुन्छ हुन्छ भनेर विदेशबाट फोन गर्नुभएको थियो। तर मलाई के थाहा छ भने मैले चुनाव कहाँ लड्नुपर्छ, कहिले लड्नुपर्छ भन्ने कुरो मैले बुझेको हुन्छु।
ए भनेपछि त्यो चर्चाको लागि मात्रै भने हर्क साम्पाङले
चर्चाका लागि त्यो त बुझिसकियो त। उहाँले आफ्नो उम्मेदवारी चाहिँ धरान 1मा घोषणा गरिसक्नुभयो। अब बालेन शाह धरान ए सुनसरी 1मा भनेको त्यही धरान उहाँकोमा त्यो धरान सुनसरी 1 भनेको तपाईँलाई अहिले धरान उपमहानगरपालिकाको सम्पूर्ण वडा पर्छ।
सुनसरी एक।
अनि तपाईँलाई त्यहाँबाट उहाँले घोषणा गर्नुभयो। बालेनले आफ्नो उम्मेदवारी कहाँबाट घोषणा गर्नुभएको छैन, पहिलो कुरो। दोस्रो कुरो, नयाँ शक्तिहरू बालेन तपाईँलाई हर्कहरू चाहिँ अहिले प्रतिस्पर्धा गरेर एकले अर्कोलाई हराउनेतिर लाग्नु पनि राम्रो होइन। उहाँहरूले सहमतिमै सांसद भएर आएर चाहिँ पुराना पार्टीहरूलाई 5 वर्ष सरकारमा आउनै नदिकन चलाइदिउँ दिए राम्रो हो नि त। मेरो त त्यो पो चाहना छ त।
ए नयाँ नयाँहरू चाहिँ जुझ्नु हुँदैन,
मेरो चाहना नयाँ नजुधुन् भन्ने हो।
तर पनि पुरानोसँग चाहिँ जुझ्नु
तर नयाँ जुध्यो भने त पुराना त तपाईँलाई खेलमा एक्सपर्ट खेलाडीहरू हुन्, उनीहरूले त तपाईँलाई चान्स पाउँछ, चान्स पाएपछि उनीहरू नै आइहाल्छन्।
अब बालेन शाह केपी ओलीसँग चुनाव लड्छु भन्थे, के हो त?
उनले पनि चर्चाको लागि बोले हो, उनले काठमाडौँ 2तिर लड्छन् कि 1तिर लड्छन् होइन। उनी पनि झापा गएर केपी ओलीसँग चुनाव कुनै हालतले लड्लान् जस्तो लाग्दैन। सबैजना सागर ढकाल होइन नि, रिजल्ट जे आए पनि म चुनाव लड्छु, त्यसपछि एनजिओ आइएनजिओ कार्यक्रमको लागि गइहाल्छु प्रोजेक्टमा भनेर। किनभने नयाँ त को त ठ्याक्कै छ नि त, ताक परे तिवारी नत्र गोतामे। त्यो जुम्लाबाट माननीय भएको थियो नि रासोपाको, के नाम रे तिनको?
ज्ञानबहादुर शाही?
होइन होइन, रासोपाबाट के समानुपातिक
ए ऊ के रे बिर्सेँ हौ मैले,
कठायत के जस्तो लाग्छ, विनिता कठायत कि खटायत।
विनिता कठायत।
उनले भन्दै थिए नि त राजनीतिमा आएको बेलामा चप्पलै लाउने, जुत्तै नलाउने, लाउने कपडै नभए मान्छेले आएर नेता भएपछि त भ्रष्टाचार गरिहाल्छ नि। टन्न कमाएको अब राजनीति गरेर कमाउनु पर्दैन, त्यसैबाट चाहिँ राजनीतिको आधारले डबल तेबर चौबर बनाउन सक्नेहरूले मात्र राजनीति गर्ने हो नि त भनेर भन्दै थिइन्।
त्यस्तो हो। अनि त्यो अनि त्यस कारणले अब मलाई पनि पैसा पुगेको छ, म जुम्लाबाट प्रत्यक्ष लड्छु भन्दै थिएँ। तिनैले गर्ने हो नि त राजनीति।
ए, जुम्लाबाट प्रत्यक्ष लड्ने रे भने? अनि ज्ञानबहादुर शाही चाहिँ कहाँबाट लड्ला नि त? अब उनी पनि राजसभा प्रवेश गर्ने भन्दैछन्, अनि घाइरो घाइरो कुरा आउँदैछ, राजावादीहरूले यो हुइम फैलाइरहेछन्।
होइन, एउटा कुरा के हो भने अब राजावादीहरूलाई पनि एकचोटि सिट आइहाल्यो, फेरि धेरै सिट चाहिँदैन। त्यो पार्टी पनि रमाइलो पार्टी छ कि राप्रपा भन्ने पार्टी, त्यो पार्टी कमजोर पनि हुँदैन, त्यो पार्टी शक्तिशाली पनि हुँदैन।
जति जनमत छ त्यति रहिरहन्छ।
त्यो पार्टीको जनमत त्यो कहिल्यै त्यो चेन्ज हुने जनमत कहिलेकाहीँ थोरै बढ्ने, कहिलेकाहीँ थोरै घट्ने हो। अब अहिले चाहिँ त्यो पार्टीले तपाईँलाई अब ज्ञानबहादुर शाहीलाई नै तपाईँलाई चाहिँ काम छैन भन्न लागेपछि धेरै जनमत नल्याउने हो कि भन्ने मलाई मेरो बुझाइ हो। नभए तर उनी नहुँदा पनि झापाबाट उनी चुनाव लड्छिन् कि समानुपातिकमा बसिन्?
खुसबु ओली?
अँ, खुसबु ओली
समानुपातिक पहिलो नम्बरमा।
त्यो समानुपातिकमा बसिन् है।
पहिलो नम्बरमा।
त्यत्तिको पोस्टर के अरे तपाईँलाई चाहिँ फेस चाहिँ अनि समानुपातिकमा बसी राप्रपाले त प्रत्यक्षमा जित्ने रहर रहन्छ त।
प्रत्यक्षमा लिङ्गदेन।
अँ, लिङ्गदेनले त हिजो भेटिसक्यो त ओलीलाई।
ओलीलाई पनि भेटे, रविलाई पनि भेटे।
भेटे त अस्तिको दिन गएर ओलीलाई भेटेर घन्टौँ कुरा गरिसके। उनी अहिले प्रचण्डलाई नि भेटे, रविलाई नि भेटे, ओलीलाई नि भेटे, कहाँ को कोसँग एलायन्स गर्न सकिन्छ, आफ्नो 10-8 सिट कसरी सुरक्षित गर्न सकिन्छ भन्नेमै होला नि।
चुनाव चाहिँ हुने नै भयो नि सर,
कुलमान घिसिङले राजीनामा दिएपछि पनि तपाईँ हामीले डाउट, अब अझ पनि डाउट मानेर हुन्छ।
कन्फर्म भयो चुनाव हुने।
कुलमान घिसिङले राजीनामा नदिया भए चाहिँ तपाईँलाई म डाउटमै थिएँ।
बब्लु गुप्ताले दिएको छैन नि त।
बब्लु गुप्ता त राष्ट्रिय सभातिर आउँछन्, समानुपातिकमा बस्छन्, नभएदेखि उनी प्रदेशमा मुख्यमन्त्री हुन्छन्, के भयो त हो? सबैजना मान्छेलाई तपाईँलाई सङ्घमा चुनाव जितेर प्रदेशका मुख्यमन्त्री को को हुने त?
मन्त्री एकचोटि भइसक्यो मान्छेलाई मन्त्री बन्न कस्तो रहर लाग्दो रहेछ
मन्त्री अनि मन्त्री र प्रदेशको मुख्यमन्त्री त प्रदेशको मुख्यमन्त्री ठुलो होला नि त गुरु।
हो र?
अनि प्रदेशको मुख्यमन्त्री ठुलो होइन त, यहाँ सङ्घमा पटक पटक मन्त्री भएकाहरू सबै गएर प्रदेशमा मुख्यमन्त्री खाएका होइनन्। चारचोटि पाँचचोटि मुख्यमन्त्री भए अष्टलक्ष्मी शाक्यले प्रदेशको मुख्यमन्त्री खाए होइन, भीम आचार्यले भयो, प्रदेशकै मुख्यमन्त्री ठुलो हो नि। अनि राप्रपा के अरे रासोपालाई प्रदेशमा मुख्यमन्त्री जित्ने क्यान्डिडेटहरू चाहिएन, तिनलाई सुरक्षित राख्नु पर्दैन।
त्यही त। ल ठिकै छ, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।